नमस्कार दर्शकवृन्दहरू, अहिले हामी चन्द्रगढ गाउँपालिका वार्ड नम्बर 7 सोता भन्ने ठाउँमा आएका छौँ। हामीले विगत केही दिन अगाडि यही ठाउँबाट सुमन भण्डारीको इन्टरभ्यू लिएका थियौँ। त्यो इन्टरभ्यूमा सुमन भण्डारीले गीत गाउनुभएको थियो र उहाँले गाएको गीत हजुरलाई एकदम मन परेको थियो र कमेन्टमा पनि राम्रो प्रतिक्रिया आएका थिए। र केही दर्शकवृन्दहरूले भन्नुभएको थियो सुमनजीमा मात्र गीत गाउने प्रतिभा छ कि अन्य पनि केही प्रतिभा छन्? र हजुरकै माग बमोजिम आज हामी उहाँकै घरमा आएका छौँ। हेरौँ उहाँमा अरू केही प्रतिभा छन् भने हामीले हजुर सामु देखाउनेछौँ। र हजुरले उहाँको भिडियो मनपर्छ भने कृपया भिडियो लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, खास हाम्रो च्यानललाई माया गरिदिनु होला। धन्यवाद। सुमनजी नमस्कार, हजुरलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ।
हजुर नमस्ते।
हामीले हजुरको जुन योभन्दा पहिलेको भिडियो आएका थियौँ त्यसमा जुन दर्शकका प्रतिक्रिया आएका छन् त्यो एकदम राम्रो आएका छन् र धेरै दर्शकवृन्दहरूले भन्नुभएको छ कि सुमनजीले होइन गीत त साह्रै मिठो गाउनुहुनेछ, गीत बाहेक उहाँमा अरू केही प्रतिभा छन् कि भनेर भन्नुभएको छ र उहाँकै आधारमा आज हामी यहाँ आएका छौँ।
हजुर हजुर
हजुरमा अरू पनि केही प्रतिभा छन् भने दर्शक सामु देखाउँ भनेर हजुरले के भन्न चाहनुहुन्छ?
हजुर। मसँग प्रतिभाहरू छन्, म गीत पनि गाउने गर्छु होइन, अनि क्यारिकेचर पनि गर्छु। तिनी प्रतिभाहरूलाई आज हजुरले प्रस्तुत गर्ने मौका दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो अघिल्लो भिडियो पनि हजुरकै च्यानलबाट गएको थियो र त्यस च्यानलबाट गएको भिडियो दर्शकहरूले धेरै मन पराउनु भएको थियो र मलाई चाहिँ राम्रै प्रतिक्रियाहरू दिनुभएको थियो। अझै यस्तै साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु दर्शकहरूलाई, त्यही नै हो।
अनि हाम्रो सुमनजीमा कस्ता कस्ता प्रतिभा छन् त? गीत गाउने त एउटा भयो नै होइन, त्यसमध्ये त्यसपछि हजुरले अरू के गर्न चाहनुहुन्छ?
हजुर, मैले चाहिँ एउटा हजुरबाको क्यारिकेचर गर्छु होइन।
हजुरबा गर्नुहुन्छ, सुरु गर्नुहोस्।
हजुर, त्यसको लागि चाहिँ हजुर एकचोटि चाहिँ नाति बनिदिनु पर्ने हुन्छ होइन।
हुन्छ, म ट्राई गर्छु है।
अरू नाति क्यारी छौ?
हजुरबा के गर्ने हो र, घरै बस्ने, लकडाउन छ, कहीँ हिँड्न पाइएन, केही गर्न पाइएन, के गर्ने हो र?
त्यही त, आज यसो हजुरबालाई भेट्ने मौका जुराइजाउ गर होइन।
के
त्यही त, अरू घरतिर सबै सन्चै राम्रै छौ गर होइन।
सबै सन्चै बुवा। अनि हजुरलाई भन्नुहोस् कस्तो छ त मौका?
मेरो पनि अब यस्तै छ ल, हेर न, अब कोरोना भनेका छन् मान्छे यता र उति खालि कोखरा बाख्रा थुन्ने चाहिँ थुन्नेका छन्, जात्रै दिमाग खराब भएको छ हेर। अब त्यस्तै छ बहनी, अब कपाल काटेर बहनी त्यस्तै छ।
भनेपछि हजुरबुवालाई यो कोरोना भाइरसले एकदम दुःख दिएको छ।
अब एकदमै दुःख दिएको छ हेर।
अनि हजुरलाई यो भाइरसबाट के के दुःख सहनु परेको छ त?
अब दुःख त हेर न, अब यसो माथितिर जाउँ यसो गाउँतिर डुलेर आऊँ भन्ने पनि छैन। अब खालि बसेको छ बसेको छ, हैरान भएँ म त हेर।
हो र?
त्यस्तै भएको छ हेर। अब बुढीले पनि यसो पाइखाना जान पनि दिन्ने बुढी, अब पाइखाना गयो अब यसो उता गयो, अब नजान्नुहोस् नजान्नु कोरोना लाउँछ भनेर हैरान पारियो छ। अब नाति नातिनाहरूले पनि फेरि मलाई हजुरबालाई बिचमा राखेर चाहिँ नपर अब कोरोनाको यता र उता त कोरोना सुन्दा सुन्दा म त हैरान परेको छु। अब यिनी बेचन्डी पढ्ने गर्दै बिहान अब तिनी पढ्न पनि भ्याउ छैन मैले त। ल खालि बिहानै उठे कोरोनाको न्युज आउँछ, उता के भनेका छन् उता के भने दिमाग खराबै भएको छ नातिहरू।
भनेपछि हाम्रो हजुरबुवालाई एकदम गाह्रो परेछ कोरोना भाइरसले गर्दाखेरि।
हजुर
हजुर एकदम रमाइलो लाग्यो, एकदम राम्रो एक्टिङ गर्नुहुनेछ हजुरले, क्यारेक्टर गर्नुहुनेछ।
हजुर एकदमै।
अनि सुमनजी, हजुरमा चाहिँ यो प्रतिभा है क्यारिकेचर गर्ने, हजुरले यसलाई आफू मात्र सीमित गर्नुभएको छ कि स्कुलमा अथवा अन्य स्टेज प्रोग्राममा प्रस्तुत गर्नुहुन्छ?
हजुर, अन्य स्टेज प्रोग्राममा मैले गरेको त छैन। स्कुलमा त मैले गर्थेँ होइन। स्कुलमा त मैले धेरै समय पहिला गरेको थिएँ, क्यारिकेचर पनि गर्ने अनि गीत पनि गाउने गरेको थिएँ। तर अरू बाहिरी प्रोग्राममा चाहिँ म चाहिँ विद्यार्थी भएको कारणले पढ्न पर्ने यताउति भएको कारणले चाहिँ म चाहिँ त्यहाँ जान पाएको छैन। सायद अब पछि पछि जाउँला, अध्ययन सिद्धाएपछि ती कुराहरूलाई चाहिँ पछि जनाउला भन्ने प्लानमा छु।
अनि हाम्रो सुमनजीले आफ्नो अध्ययन कहाँसम्म पुऱ्याउनु भयो?
म अहिले कक्षा 12मा पढ्छु। अहिले चाहिँ मेरो इक्जाम नजिकै नै गर्दा अहिले यो कोरोनाको प्रभावले गर्दाखेरि इक्जाम रोकिएको छ, लकडाउन छ, यत्तिकै घरमा बस्ने, घरायसी काम गर्ने, त्यति नै छ।
इक्जामको तयारी गर्दै हुनुहुन्छ।
हजुर हजुर
अनि सुमनजी, अब हामी हजुरको अर्को क्यारेक्टर हेर्न चाहन्छौँ, कसो गर्न चाहनुहुन्छ?
हजुर हुन्छ। मैले शेरबहादुर देउवाको गर्न चाहन्छु।
ओके, सुरु गर्नुहोस्, एकदम रमाइलो जस्तो छ।
हजुर। अब भाइ कुरो गर्नुहोस् तपाईँले भाइ, अब अहिले देशभरि कोरोना भनेका छन् हेर्नुहोस्। मलाई यो सुन्दा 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 टाउको दुखाइरहेछ भाइ। अब केपी ओली भन्नुहुन्छ, कोरोना भाइरस वुहानबाट सुरु भयो, त्यसपछि नेपालमा पनि आउन सक्छ। हेर्नुहोस्, अब यसको लागि के गर्न सकिन्छ भन्दाखेरि केपी ओली भन्नुहुन्छ तपाईँ टेन्सन नलिँदैन हेर्नुहोस्, सबै म म्यानेज गर्नु भन्नुहुन्छ। अब त्यो कुन तरिका हो हेर्नुहोस्, अब औषधिहरू अझै बनेकै छैन, अब सबै मान्छेहरू यता त्यता छरिएका छन्। हेर्नुहोस्, मलाई त जत्रै दिमाग खराब लाग्छ। अब घरमा पनि डजर छ, त्यस्तै छ। हेर्नुहोस्, धन्यवाद।
सुमनजी, एकदम राम्रो गर्नुभयो उहाँको क्यारिकेचर पनि।
हजुर हजुर।
अनि हजुरलाई यो जुन क्यारिकेचर गर्ने जुन प्रेरणा हुन्छ होइन, मैले यस्तो गर्न मन लाउँछ, ममा यस्तो प्रतिभा छ, मैले गर्छु नै होइन, यस्तो हजुरलाई फिलिङ कहिलेदेखि आयो होइन, कोबाट हजुर प्रेरित हुनुभयो, यसो भनिदिनुहोस् न।
हजुर, हजुर, हजुर। अब कसैबाट भन्दा पनि मैले चाहिँ पहिलेदेखि अब यस्तो क्यारिकेचर गरेको युट्युबरमा हेर्थेँ होइन, त्यसबाट पनि मलाई एउटा चाहिँ आफूले गर्न पाए कस्तो हुन्थ्यो होला, अरूको आवाज आफ्नो मुखबाट निकाल्दा होइन, आफ्नो गलाबाट निकाल्दा कस्तो हुन्थ्यो होला, उहाँको जस्तै आवाज मैले पनि निकाल्न सक्छु होला भनेर चाहिँ आफै यस्तो एकान्त ठाउँमा गएर ट्राई गर्ने गर्थेँ। अनि बिस्तारै बिस्तारै सबैको नसके पनि कोही कोही सजिलो पनि क्यारिकेचर हुन्छ, कोही अप्ठ्यारो क्यारिकेचर हुन्छ, त्यसमा चाहिँ सजिलो खालको क्यारिकेचर चाहिँ मैले गर्छु। त्यस्तै छ, त्यही नैबाट चाहिँ आफै गर्दा गर्दै भएको भयो, खासै कसैले चाहिँ प्रेरित गरेको कुरा चाहिँ होइन।
भनेपछि हाम्रो सुमनजी यसबाट सन्तुष्ट हुनुहुन्छ?
हजुर, एकदमै खुसी लाग्छ अब आफ्ना कलाहरू यसरी मिडियामा देखाउन पाउनु, आफ्नो कलाहरूलाई चाहिँ सामाजिक सञ्जालमा राख्न पाउनु भनेको त एकदम गौरवको कुरा हो। त्यसले मनलाई आनन्द दिन्छ, एकदम खुसी लाग्छ, त्यही नै हो।
अनि हाम्रो सुमनजीले अरू के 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 क्यारिकेचर गर्नुहुन्छ त?
हजुर, मैले क्यारिकेचर एउटा चाहिँ हाम्रो पत्रकार दाजु हुनुहुन्छ भुवन भुसाल, उहाँको पनि हल्का क्यारिकेचर गर्छु होइन।
हजुर।
अनि त्यस्तै गरेर प्रेम सुनार हुनुहुन्छ, ओजेलको खबर चलाउनुहुन्छ उहाँले, उहाँको पनि हल्का गर्छु।
हजुर।
त्यस्तो खासै जानेको त छैन, तर हल्का ट्राई गर्छु, त्यही नै हो। अब चाहिँ मैले भुवन भुसालको ट्राई गर्न चाहन्छु।
ओके, सुरु गर्नु सुमनजी।
नमस्ते, म भुवन भुसाल। अहिले हामी गुल्मीको चन्द्रकोट गाउँपालिका वडा नम्बर 7 रूपागढ सोतामा आएका छौँ। हामी रिपोर्टका क्रममा छौँ। अहिले देशमा कोरोना भाइरस फैलिएको छ। जनताहरूले के कस्तो तरिकाले लिएका छन् त कोरोना भाइरसलाई भनेर हामी यहाँ बुझ्न आएका थियौँ। तर हेरौँ दर्शकबिन, अहिले जनताहरू बाटो बाटोमा हिँड्ने र सरकारको भनेका नीति नियमहरूलाई पालना गरेको हामीले देखेका छैनौँ। जनताहरू यता यत्र छरिएका छन्, उनीहरूलाई थाहा छैन कि वास्तवमा कोरोना भाइरस के हो भनेर, वास्तवमा यसले चाहिँ के गर्छ भन्ने कुराहरू उनीहरूले अझैसम्म बुझेका छैनौँ र बुझेका छैनन् र उनीहरूलाई हामी आज मिडिया मार्फत बुझाउने प्रयास गर्छौँ। अब हामी रिपोर्टमै क्रममा छौँ। हस्त, धन्यवाद।
एकदम राम्रो गर्नुभयो उहाँको पनि। अनि अब हामी प्रेम सुनार दाजुको सुन्छौँ।
हस् हुन्छ। नमस्ते, म प्रेम सुनार। आज हामी गुल्मीको बडा गाउँमा आएका छौँ त दर्शकबिन, आज यहाँको यस्तो बिचल्ली देख्दा कसको मन नलोला ल। आज यहाँ हेर्नुहोस् त, दुईटा बालबालिकाहरू छन्। उनीहरू एकदमै नाजुक अवस्थामा हामी देखेका छौँ। उनकी आमा अहिले इन्डियामा बस्छिन् अरे भन्ने हामीले सुनेपछि उहाँसँग हामी फोन सम्पर्क गर्दा उनले फोन काटेको हामीले पाएपछि आज हामी यहाँ फेरि हामीलाई चाहिँ गाउँलेहरूले फेरि हामीलाई प्रेम सुनारजी हजुर यहाँ आउनु पर्यो भनेपछि म त्यहाँ पुग्दा एकदमै बिचल्ली लाग्यो। उनी बच्चाहरूलाई न खाना कसैले दिन्छ न त लाउने लत्ता कपडा नै छन्। उनीहरूको बिचल्ली देख्दा कसको मन नरोला र भन्न चाहन्छु। धन्यवाद।
यो पनि एकदम राम्रो छ।
हजुर।
सुमनजी, हजुरलाई यो क्यारिकेचरमा आफ्नो बिताउने समय कसरी व्यवस्थापन गर्नुभएको छ त?
हजुर। अब व्यवस्थापन भन्दा पनि त्यस्तो खालको सेपरेट टाइम चाहिँ मैले बनाएको छैन होइन, क्यारिकेचरलाई नै भनेर चाहिँ छुट्याएको छैन। अब जति बेला आफूलाई टाइम पुग्छ, जति बेला चाहिँ आफूलाई मन लाग्छ, त्यही बेलामा नै मैले चाहिँ यस्तो क्यारिकेचरहरू गर्ने होइन, अनि भिडियोहरू हेर्ने, अनि चाहिँ गीत आफू।
सुमनजी, हामीले सुनेका थियौँ कि हजुरले मुरली पनि एकदम मिठो बजाउनुहुन्छ अरे, हो र?
हजुर। हजुर एकदमै। हजुर एकदमै।
त्यसो भए एउटा गीत पनि सुनिहाल्नु मुरलीबाट।
हजुर, पहिला चाहिँ मैले मुरली बजाउनुभन्दा अगाडि जुन मुरलीमा बजाइन्छ त्यो गीत चाहिँ मैले आफ्नै मुखबाट पहिला भन्छु, त्यसपछि चाहिँ मुरलीमा बजाउँछु है त।
ओके, हुन्छ सुमनजी।
हे माछा मिठो असला दरम खोलाको, ओ मायाले सुने नौरा बोलाको रहेछ टोलाको, ओ मायाले सुने नौरा बोलाको रहेछ टोलाको। अब यसलाई चाहिँ मैले मुरलीमा बजाउँछु है त।
साह्रै मिठो बजाउनु हुनेछ हजुरले।
हजुर।
हामीले जस्तो सुनेका थियौँ त्यस्तै पाएका छौँ।
हजुर।
अनि अरू पनि केही गीत गाइदिनु न मुरलीबाटै।
हस् हुन्छ, एउटा चाहिँ रमाइलो भाका छ, त्यो भाकालाई गाउँछु अनि चाहिँ मैले फेरि मुरलीमा बनाउँछु है त। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा भन्ने गीत छ, त्यसलाई बनाउँछु है त। धन्यवाद।
ल त एकदम मिठो गीत छ, मिठो बजाउनु भयो हजुरले।
हजुर। एकदम।
सुमनजी, अब हामी प्रोग्रामको अन्त्यतिर आएका छौँ।
हजुर।
अब हजुरले आफ्ना जुन शुभचिन्तकहरू हुनुहुन्छ दर्शकहरू, उहाँलाई के भन्न चाहनुहुन्छ र आफ्ना व्यक्तिगत भनाइहरू जुन हुन्छन् त्यो राखिदिनुहोस् र अब हामी बिदा हुन्छौँ है।
हजुर। हस् हुन्छ।
सुरु गर्नुहोस्।
दर्शकहरूलाई मैले चाहिँ के भन्छु भने, जब यो मेरो भिडियो हेर्नुहुन्छ हजुरले आगामी पहिला पनि होइन यो भिडियो मेरो राखेको भिडियो हेर्नुभएको थियो र राम्रै प्रतिक्रियाहरू हजुरले मलाई दिनुभएको थियो र यस भिडियोमा पनि हजुरले त्यस्तै खालका प्रतिक्रियाहरू दिनुहुनेछ र मलाई साथ सपोर्ट दिनुहुनेछ र हौसला बढाइदिनुहुनेछ भन्ने एकदमै आशा लागेको छ। हजुरले चाहिँ यो भिडियो हेरिसकेपछि आफ्नो मनमा लागेका प्रतिक्रियाहरू म माथि पस्काउनु होला भन्न चाहन्छु र प्रदिप इन्टरटेन भन्ने च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद सुमनजी।
हजुर धन्यवाद।